साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। आज हामीले करेलाको रेसिपी लिएर आएका छौँ। सुक्खा अमिलो पिरो करेलाको रेसिपी लिएर आएका छौँ। बनाएको यो करेलालाई तपाईले भातसँग रोटीसँग सर्भ गर्न सक्नुहुन्छ। आउनु साथीहरू, अब हामी सुरु गरिहालौँ आजको हाम्रो यो करेलाको रेसिपी बनाउनको लागि। हाफ केजी करेला मैले यहाँ लिइसकेको छु र हामीलाई अब कस्तो साइजको मनपर्छ त्यही अनुसार हामीले काट्नेछौँ। करेलालाई तपाईले लम्बाइमा अथवा गोलाइमा जुनै आकार तपाईलाई मनपर्छ काट्न सक्नुहुन्छ। करेलाको भित्रको गुदी अलिकति छिपिएको छ भने हामीले यसरी फालिदिनु पर्ने हुन्छ र यतिको कमलो छ भने हामीले नफालिकन नै पकाउनेछौँ। सबै करेलालाई हामीले यसरी काटिसकेका छौँ र अब हामी एउटा भाँडामा राख्नेछौँ। करेलाको स्वाद अलिकति तितो हुने हुँदा प्राय सबैले मन पराउँदैनन्। करेलाको तितोलाई फाल्ने हामीसँग उपाय पनि भएको हुँदा हामी अब त्यो उपाय पनि लगाउनेछौँ। करेलालाई हामीले यसरी भाँडामा राखिदिइसकेका छौँ र अब हामी करेलामा हाफ टिस्पुन नुन यसरी राख्नेछौँ। हाफ टिस्पुनै हल्दी पाउडर पनि, हाफ टिस्पुनै खुर्सानीको धुलो। काटेको करेलामा लाग्ने गरेर हामीले यसरी मोल्नुपर्ने हुन्छ। अब हामी 10 मिनटको लागि करेलालाई छोपेर राखिदिनेछौँ र त्यसपछि करेलाको पानी निकालेर हामी फाल्नेछौँ। साथीहरू, 10 मिनट भइसकेको छ र हामीले नुन राखिसकेपछि करेलाले पनि पानी यसरी निकालिसकेको छ। अब हामी करेलालाई यसरी हातले अलिअलि निचर्दै एउटा प्लेटमा राख्दै जानेछौँ। नुन थपिसकेपछि यो निस्केको पानीमा नै करेलामा भएको तितो पनि निस्किएर जान्छ। यदि तपाईलाई तितो मन पर्दैन भने, करेलामा भएको तितो मनपर्छ भने तपाईले यो प्रोसेसलाई स्किप गर्नुभयो हुन्छ। पानी निकालेर हामीले यसरी राखिसकेका छौँ र अब हामीले यो करेलालाई पकाउनेतिर जानेछौँ। मेथी हाम्रो अलिअलि ब्राउन भइसकेको छ र प्याज राख्ने भन्दा पहिला हामी करेला राख्नेछौँ। अलिकति ठुलो भाँडा लिएर करेलालाई यसरी छुट्याएर हामीले मिडियम हिटमा 1 मिनट जति पकाउँदाखेरि पनि करेला क्रिस्पी हुन जान्छ। दुईटा मिडियम साइजको प्याजलाई मैले मसिनो गरेर काटेको थिएँ, यो यसमा राखिदिन्छु। प्याजको कलर चेन्ज नभएसम्म हामीले यसरी करेलासँगै मिडियम हिटमा भुट्नेछौँ। प्याज पाकिसकेको छ र अरू मरमसला थप्ने भन्दा पहिला हामी यसमा टमाटर थप्नेछौँ। टमाटर मैले यहाँ दुईटा मिडियम साइजको लिएको थिएँ र टमाटरलाई पनि मसिनो गरेर काटेको छु। करेलामा पनि नुन थपेको हुँदा हामी यसमा अलिकति थोरै नुन राख्नेछौँ। हाफ टिस्पुन मात्रै हामी यसरी थप्नेछौँ। जिरा र धनियाँको धुलो मैले यसरी पिनेर राखेको थिएँ, 2 टिस्पुन जति हामी यसरी राखिदिनेछौँ। कलरको लागि माइल्ड धुलो खुर्सानी पनि यसरी राखिदिन्छु। अमिलो पनि थप्न सक्नुहुन्छ भने अमचुर पाउडरको धुलो पनि थपेर अलिकति अमिलो दिन सक्नुहुन्छ। ब्ल्याक पेपर पाउडर पनि यसमा हाफ टिस्पुन जति राखिदिन्छु। हाफ टिस्पुन जति मैले कालो नुन पनि यसरी राखिदिन्छु। यस खुर्सानी पनि मैले यसरी चिरेर राखेको छु, यो पनि राखिदिन्छु। 10 मिनट जति करेलालाई हामीले नुनमा भिजाइसकेपछि करेला पकाउनका लागि हामीलाई 7-8 मिनट जति लाग्न जान्छ। करेला बनेर रेडी भइसकेको छ। करेलामा हामीले अमचुर पाउडर पनि थपेको थियौँ अलिकति अमिलो दिनको लागि। अमचुर पाउडर र लेमन जुसको स्वाद पनि भिन्दा भिन्दै नै हुन्छ। हामीले अब यो लेमन जुसलाई पनि थप्न गइरहेका छौँ। 2 टिस्पुन जति रस आउने गरेर मैले यसरी लेमन जुसलाई थपिदिएको छु।